हेलो एभ्रिवान, आज हामीले फेरि बिम न्युमेरिकल लिएर आइसकेको छौँ। योभन्दा अगाडिको भिडियोमा हामीले क्वेसन नम्बर 1 गरिसकेको थियौँ भने आज फेरि हामी क्वेसन नम्बर 2 स्टार्ट गर्छौँ है त। यो क्वेसन नम्बर 2 अलरेडी पास्ट क्वेसन सोधिसकेको क्वेसन हो है त। सबै युनिभर्सिटीमा सबै स्टुडेन्टलाई मोस्ट इम्पोर्टेन्ट क्वेसन है त। यो 12 देखि 14 मार्क्समा पनि सोध्न सक्छ है त। किन सोध्न सक्छ भन्दाखेरि मोमेन्ट दिइरहेछ होइन, अनि फोर्सहरू पनि दिइरहेछ। तर जेनरली 12 मार्क्समा बिमबाट क्वेसन आउने भनेको 10 देखि 12 मार्क्समा हो र कुनै कुनै चाहिँ योभन्दा अगाडिको भिडियोमा जुन हामीले गरेका थियौँ त्यो क्वेसन चाहिँ हामी के अरे 14 देखि 15 मार्क्समा सोधेको थियो भने यो चाहिँ 12 देखि 14 मार्क्समा सोध्न सक्ने न्युमेरिकल हो। One of the easiest numerical है त। एप्लाइडमा हामीलाई बिम हेर्न बित्तिकै सबैलाई डर लाग्न थाल्छ, सबलाई गाह्रो लाग्न थाल्छ, तर गाह्रो चाहिँ केही छैन होइन। म स्टेप वाइज स्टेप गर्दै जान्छु। One of the most easiest numerical है त। ल, यहाँबाट हामी चाहिँ क्वेसन पढौँ। Question number 2, draw shear force diagram and bending moment diagram of the beam loaded as shown in the figure. एउटा बिम दिइरहेछ हामीलाई, के अरे एसएफडी बिएमडी दिइरह के अरे निकाल्नलाई भनिरहेछ र सो गर्नलाई फिगर बनाउनलाई भनिरहेछ है त। ल, स्टेप वाइज स्टेप जाउँ। पहिला फिगर मात्र बुझिहालौँ। यो त दुईवटा रियाक्सन लागेर छ, एउटा यहाँ चाहिँ एउटा मात्र रियाक्सन, किन त रोलर सपोर्ट छ, त्यही भएर एउटा मात्र रियाक्सन आउँछ यता। त्यसपछि अर्को युडिएल दिइरहेछ, मोमेन्ट दिइरहेछ पोइन्ट डीमा, अनि पोइन्ट सीमा 20 किलोन्युटन भर्टिकल फोर्स लागिरहेछ है त, भर्टिकल लोड लागिरहेछ। अब यसको सबभन्दा पहिला त सपोर्ट रियाक्सन निकाल्नु होइन। सपोर्ट रियाक्सन निकाल्नुभन्दा पहिला हामीसँग के अरे तिनवटा चाहिँ इक्विलिब्रियम कन्डिसन हुन्छ, त्यो फुलफिल गर्नुपर्छ। के summation FX equal to 0, summation FY equal to 0 र समेसन मोमेन्ट इक्वल टु 0। यो तिनवटा कन्डिसनबाट हामीले सपोर्ट रियाक्सनहरू निकाल्नुपर्छ है त। र अर्को कुरा, हामी जहिले पनि यो माथिको अपवार्ड फोर्सलाई पोजिटिभ लिन्छौँ होइन, अनि क्लकवाइज मोमेन्टलाई पोजिटिभ लिन्छौँ। यहाँ यहीँ लिनुपर्छ भन्ने छैन है त। तलकोलाई पनि हामी नेगेटिभ लिन्छौँ, यता एन्टी क्लकवाइजलाई पनि एन्टी क्लकवाइजबाट पनि हामी गर्न सक्छौँ, त्यति हो है त। यो होइन कि क्लकवाइजबाट मात्र गर्नु सक्छौँ, त्यस्तो होइन। क्लकवाइजबाट किन हामी गरिरहेको छौँ भन्दा योभन्दा अब अर्को सेमेस्टरहरूको न्युमेरिकलहरू पनि गर्दाखेरि क्लकवाइजबाट गऱ्यो भने सजिलो हुन्छ र ह्याबिट पनि पढाइ हुन्छ, त्यही भएर मात्र गरे है त। ल, अब सपोर्ट रियाक्सन निकालौँ त। Summation FX equals to 0 positive यता लिइरहेको छ, आरएक्स इक्वल्स टु 0, यो आरएक्स जुन छ त्यो 0 है त। यहाँ एक्जियल फोर्स डायग्राम आउँदैन किनकि जिरोमा आइसक्यो है त। अब अपवार्ड फोर्स के के लागिरहेछ, अपवार्ड फोर्स हेरौँ। RAY plus RBY minus 20 into 1.5 minus 20 equal to 0। कसरी आयो त, यता हेरौँ त। अरू एउटा पहिला अपवार्ड फोर्स कुन कुन लागिरहेछ त्यो हेरौँ। एउटा अपवार्ड फोर्स आरएवाई लागिरहेछ, अर्को अपवार्ड फोर्स आरबिवाई लागिरहेछ। अब सबै हामीलाई डाउनवार्डमा लागिरहेछ है त। 20 किलोन्युटन कति लागिरहेछ, तल लागिरहेछ। फेरि यो 20 किलोन्युटन के तल लागिरहेछ होइन, त्यहीँ गरे है त। RAY plus RBY minus 20 into 1.5, यो 1.5 कसरी आयो त, हामीले त लोड मात्रै लिने हो। यो 1.5 यो युडिएल रहेछ नि त, युडिएल यो सबै यहाँदेखि यहाँसम्मको हो क्या। अनि हामीले एउटा कुनै एउटा पोइन्ट लोड निकाल्नु पर्ने यहाँबाट, त्यही भएर त्यसको डिस्टेन्ससँग मल्टिप्लाई गरेको है त। युडिएलको केसमा सबमा डिस्टेन्ससँग मल्टिप्लाई गर्ने लोडको लागि है त। अनि अर्को चाहिँ के रहेछ, यो 20 अलरेडी पोइन्ट लोडमा दिएको छ, त्यही भएर माइनस 20। यो गर्दा एउटा इक्वेसन यो आयो। अनि अगेन टेकिङ मोमेन्ट एट के अरे एट ए क्लोकवाइज पोजिटिभ लिएर, अब क्लोकवाइज मोमेन्ट हामी यहाँ लिएर आयो है त। अब सबै फोर्सलाई हामी यताबाट लिउँ न, जस्तै यो छ होइन, अब यो यताबाट आउँदाखेरि यसरी आउँछ, यो पनि यताबाट आउँदाखेरि यसरी आयो। तर यो हेरौँ त, यो त यताबाट आउने हो नि त, यसरी गरेर आउने हो, यो त यसरी गरेर आउने हो। यसरी गर्दा के भयो त, हाम्रो एन्टी क्लोकवाइज यताबाट आउँछ, क्लोकवाइज चाहिँ यताबाट। यो एरो हेरौँ है त, यो एरो, यसको एरो के छ अरे यताबाट आइरहेछ। अनि यो के भयो त, यो एरो जस्तो सेम भयो अनि क्लोकवाइज भयो। यो फेरि हेरौँ त, यो पनि एरो यसरी गरेर यता आउने, यो पनि क्लोकवाइज हुन जान्छ। तर यो त यसरी गरेर त आउँदैन किनकि यसको एरो त माथि रहेछ, अनि माथिबाट यो फोर्स कसरी जान सक्छ, यसरी चाहिँ जान मिल्छ है त यसलाई, त्यही भएर त्यति हो। अब हेरौँ 20 into 1.5, 20 into 1.5, त्यसको लोड त आइसक्यो यता पोइन्ट लोड होइन। अब डिस्टेन्स कति त 1.5 बाई 2 यसको डिस्टेन्स यहाँ आउनलाई त्यति भयो, प्लस 30, यो मोमेन्ट मात्र दिइरहेछ, मोमेन्ट मात्र दिइरहेछ, त्यो पनि क्लकवाइजमा छ, त्यही भएर पोजिटिभ आयो है त, positive clockwise 30 plus 20 into 3, यो 20 है त, यो 20 गरेर यता आउने हो, अनि 20 गरेर यता आउने त डाइरेक्ट त आउँदैन, यो सम डिस्टेन्सहरू छ, त्यो डिस्टेन्सहरू सबै पार गरेर अनि मात्र त्यो पुग्न सक्छ। त्यही भएर यो सबै डिस्टेन्सलाई जोड दिएको 1.5 plus 0.5 plus 1 गरेर हामी लिएको है त 3, 20 इन्टु 3।
माइनस आरबिवाई है त। माइनस आरबिवाई के भयो त? यता गरेर फेरि यो यता आउने, डाइरेक्ट त आउँदैन, यो सबै डिस्टेन्स जोडेर आउँछ। त्यो यो सबै डिस्टेन्स जोडेर अनि योसँग मल्टिप्लाई गरेर अनि मात्र यता आउने है त। मोमेन्टको लागि यो डिस्टेन्स जोड्ने अनि मल्टिप्लाई गर्ने आरबिवाईसँग। त्यही गरेर आरबिवाई इन्टु सबै डिस्टेन्स जोडेर इन्टु 4 भएको छ है त, इक्वल टु 0। अब यो सल्भ गरौँ। यो सल्भ गरिसकेपछि हाम्रो के आउँछ त? आरबिवाईको भ्यालु आउँछ। आरबिवाईको भ्यालु कति आयो त? 28.125 kilonewton यति आयो, होइन? फ्रम इक्वेसन, अब इक्वेसन 1 एकचोटि हेरौँ त। RAY plus RBY equal to 50 दिइरहेछ। अनि त्यो दिँदाखेरि हाम्रो के छ त? आरबिवाईको अलरेडी दिइरहेछ, आरएवाई त त्यतिकै आयो। यहाँबाट हाम्रो भ्यालु के के आयो त? आरएवाई आरबिवाईको भ्यालु आयो है त। सपोर्ट रियाक्सन हामी निकालिसक्यौँ। यति गऱ्यो, केही नगर्दा पनि, यति गर्दा पनि हामी 2देखि 3 मार्क्स सजिलै आउन सक्छ है त इक्जाममा। प्रोसेसमा चाहिँ मार्क्स दिइहाल्छ है त्यता, किनकि सबै पुरा फुल मार्क्स लिनको लागि त हाम्रो त क्यालकुलेसन पनि 100% राइट हुनु पऱ्यो, फिगर पनि 100% राइट हुनु पऱ्यो। तर हामी 2देखि 3 मार्क्स यति गऱ्यौँ भने 2देखि 3 मार्क्स हामी सजिलै लिन सक्छौँ है त। अब नेक्स्ट स्टेपमा जाउँ। नेक्स्ट स्टेपमा के गर्ने भन्दाखेरि अब इक्जाममा पनि यही गर्ने है त। यो सबै फिगर आएर हाम्रो यसको भ्यालु आयो, यसको पनि भ्यालु आयो, यसको पनि भ्यालु अलरेडी 0 आयो, होइन? अब यो सबै गरेर एउटा फ्री बडी डायग्राम जस्तो बनाउने हो बिमको फेरि है त। ल, अब यता हेरौँ त। यो मैले बनाएको छु त है फिगर। आरएवाईको कति आइरहेको छ? 21.875, आरबिवाईको 28.125 kilonewton, एउटा मुभमेन्ट, यो पोइन्ट लोड अनि युडिएल है त। आरएक्स अलरेडी 0 भइसक्यो। अब क्यालकुलेसन अफ सियर फोर्स र बेन्डिङ मोमेन्ट। यहाँ एक्जियल, योभन्दा अगाडिको भिडियोमा हामीलाई यता इन्कलाइन लोड लागिरहेको थियो, होइन, 30 डिग्री बनाएर हो। त्यतिखेर 30 डिग्री, त्यतिखेर हामीले एक्जियल फोर्स डायग्राम पनि बनाउनु पर्थ्यो र एक्जियल फोर्स निकाल्नु पनि पर्थ्यो। तर अहिले यहाँ के छ भन्दाखेरि होरिजेन्टल फोर्स आरएक्स कुनै दिइरहेको छैन, 0। त्यही भएर हामी डाइरेक्ट यहाँ के गर्छौँ त? सियर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्छौँ है त। ल, सियर फोर्समा पनि त्यही हो, सेम अघि भनेको थिएँ, माथिको पोजिटिभ लिने, त्यही है त, पोजिटिभ किलोन्युटनमा छ सबै भनेर। अब यसको लेफ्ट र राइट अलि राम्रोसँग बुझ्ने है त। यसको जस्ट लेफ्टमा 0 रहेछ, त्यही भएर भिएको लेफ्टमा 0, सबै ए इडिसिबी सबैको left right left right left right निकाल्नुपर्छ है त। अनि लास्टमा आएर 0 हुनुपर्छ राइटमा, यसको राइटमा आएर 0 चाहिँ हुनु पर्यो। अब जस्ट यसको के छ भन्दाखेरि भिए लेफ्ट, जस्ट यसको लेफ्टमा कति रहेछ त? जस्ट लेफ्ट त 0 रहेछ। जस्ट राइट है त, यो होइन, फेरि इको लेफ्टमा चाहिँ यो युडिएल भयो, होइन? डीको लेफ्ट राइटमा केही पनि छैन। फेरि सीको लेफ्ट राइट लेफ्टमा केही छैन, सीको राइटमा फेरि 20 किलोन्युटन लागिरहेछ। बीको लेफ्टमा फेरि केही छैन, बीको राइटमा चाहिँ यति लागिरहेछ। त्यो सम्झिहालौँ है त पहिला। यो पहिला म भनिदिएँ, अब कन्फ्युजन हुँदैन होला जस्तो मलाई लाग्यो। अब यता हेरौँ त, भिए लेफ्ट, भिए राइट, भिए राइटमा यो माथिसँग 0 0 प्लस गर्नुपर्छ है त, यो एड गर्नुपर्छ। तर यता 0 अलरेडी छ, त्यही भएर मैले डाइरेक्ट लेखेँ हो। भिए राइटको 21.875 है त, यति आयो। अब भिई लेफ्ट, जस्ट लेफ्टमा कति रहेछ? 20 इन्टु 1.5 यति। तर म अघि के भन्थेँ? माथिको चाहिँ एड गर्ने त। 21.875, 21 plus 21.875 भयो, माइनस है त। मैले के भनेको छु यता त? पोजिटिभ, माथि एरो भएकोलाई चाहिँ हामी पोजिटिभ लिन्छौँ। तर यता के भनिरहेछ त? तल एरो दिइरहेछ, त्यही भएर 20 इन्टु 1.5, यसको कति आयो त? 8.1। अब भिई राइट हेरौँ त। भिई राइटमा कुनै लोड छैन, डीको लेफ्ट राइटमा पनि कुनै लोड छैन, सीको लेफ्टमा पनि कुनै लेफ्ट लोड छैन। भनेपछि यहाँदेखि यहाँको लेफ्टसम्म त सेम आउने हो। त्यही मैले गरेको छु त। 8.125, भिई राइटको पनि 8.125, भिडी लेफ्टको पनि 8, भिडी लेफ्टको पनि त्यति नै, भिडी राइटको पनि त्यति नै, भिसी लेफ्टको पनि त्यति नै। यहाँसम्म चाहिँ सेम है त। किन सेम भन्दाखेरि हाम्रो पोइन्ट लोड न त इको राइटमा लागिरहेछ, न डीको लेफ्ट राइटमा लागिरहेछ, न सीको लेफ्टमा लागिरहेछ। त्यही भएर हाम्रो यहाँसम्मको भ्यालु सेम भयो। अब भिसी राइट, जस्ट त्यसको राइट, योभन्दा अघि पनि भनेको थिएँ, यसको जस्ट राइटमा कति लागिरहेछ त? 20 किलोन्युटन, त्यो माइनस गर्ने हो। अनि यो पहिला त माथिको minus 8.125, minus 8.125, minus यो एरो तल आइरहेछ, त्यही भएर माइनस 20। कति भयो त हाम्रो? 28.125 आयो, होइन? अब ए देखिया थिएन। ल, अब फेरि त्यो माथिको पनि हेर्नु पर्यो। ल ल, हेरौँ त। अब भिसी राइट यति आयो, होइन? भिबी लेफ्ट है त। भिबी लेफ्टमा फेरि त कुनै छैन नि त। इमा यतातिर त युडिएल थियो, त्यही भएर हामी गरेका थियौँ। तर यता भिबीको लेफ्टमा त कुनै रहेको छैन नि त।
भिबीको जस्ट राइटमा रहेछ नि त, हो त्यही गर्ने है त। यता भिबी लेफ्ट माथिको जस्ताको त्यस्तै 28.125, भिबी राइट है त। भिबी राइटमा कति रहेछ? पहिला माथिको लेखौँ -28.125। अब यो प्लस आइरहेछ, सबै कन्फ्युजन हुन्छ होला। यसको एरो हेरौँ त, यो एरो त माथि गइरहेछ। हामीले के भनेको थियौँ? माथिको एरोलाई पोजिटिभ मानेछौँ, तलको एरोलाई माइनस मानेछौँ होइन। त्यही भएर अब पोजिटिभ आइरहेछ होइन। पोजिटिभ आइरहेछ भनेपछि त्यसको भ्यालु कति रहेछ? 28.125 kilonewton already रहेछ होइन। अनि यस्तो केसमा म सुरुमै भनेको थिएँ लास्टमा चाहिँ जिरो आउनुपर्छ है त। यो जिरो आइसकेपछि हामीले ढुक्क हुनुपर्छ कि हाम्रो न्युमेरिकल 100% राइट छ है त। कपी चेक गर्नुभन्दा पहिला यसको चाहिँ हामी एन्सर थाहा पाइहाल्छौँ कि हामीले गरेको प्रोसेस 100% राइट छ। इफ यहाँ जिरो नआएको भए फेरि हामीले गरेको चाहिँ मिल्दैन थियो है त। ल यसरी गरेर सेयर फोर्स आयो, 3 मार्क्स यहाँबाट आउँछ है त। यो 3 मार्क्सको क्यालकुलेसन यति हो, सजिलो रहेछ। अब calculation of bending moment, bending moment calculation गर्नुपर्छ होइन। बेन्डिङ मोमेन्ट के के क्यालकुलेसन गर्नुपर्छ? एमा गर्नुपर्छ, ईमा गर्नुपर्छ, डी, सी र बीमा गर्नुपर्छ। र अर्को कुरा सँगसँगै थाहा पाउने कुरा एउटा यो हो, इक्जाममा डाइरेक्ट लेखिदिने है त। मोमेन्ट एट ए ननिकालिकन जिरो र मोमेन्ट एट बी ननिकालिकन इक्वल टु जिरो इक्जाममा पहिला सुरुमै लेखिदिने। क्यालकुलेसन गर्दा पनि भयो, क्यालकुलेसन गर्दा मोमेन्ट एट बी जिरो आउनै पर्छ है त। त्यति हो बुझ्नको लागि। ल अब सबै ठाउँमा चाहिँ मोमेन्ट लिँदै जाउँ त। यता हेरौँ, moment at A zero, moment at E होइन, मोमेन्ट एट ई, ए पछि ई रहेछ नि त, A zero, moment at E। Moment at ईमा अब हेरौँ त कति दिइरहेछ? 21.875। यो के भइरहेछ त? यस्तो गरेर यहाँ आइरहेछ। अनि कति भयो त? 21.875 into 1.5 है त। यो कति रहेछ त? 1.5। अनि पोजिटिभ किन भएको त? यो एन्टी क्लोक के क्लोकवाइज आइरहेछ नि त, त्यही भएर यो पोजिटिभ भयो। अब -20 into 1.5 into 1.5 कसरी त? यो युडिएलको आयो 20 इन्टु 1.5 होइन, इन्टु 1.5 बाई 2 त्यसको डिस्टेन्स। अनि मोमेन्ट एट ई कति आइरहेछ हाम्रो त? मोमेन्ट एट ई 10.31 आइरहेछ। एउटा मैले यो नोट बुझ्नको लागि लेखिदिएको छु, एकचोटि नोट मात्र पढौँ है त। यो नोट पढ्ने मात्र हो, इक्जाममा लेख्ने होइन यो note. If only moment is given, in such case we have to find moment at left and right. यो भनेको के हो भन्दाखेरि हामीलाई यता कुनै लोड सोड आइरहेको छैन, केही आइरहेको छैन, यहाँ मुमेन्ट मात्र दिइरहेछ, मुमेन्ट मात्र दिइरहेछ। यस्तो बेला के गर्ने त? मोमेन्ट एट डी लेफ्ट, जसरी सेयर फोर्स निकालेको थियौँ नि, shear force at D left, shear force at D right, त्यसरी नै मोमेन्ट एट डी लेफ्ट निकाल्ने, मोमेन्ट एट डी राइट निकाल्ने है त। यो म नोटले त्यही भन्न खोजे हो। ल अब त्यही निकालौँ न त, हामी त्यही स्टेपमा छौँ। मोमेन्ट एट डी लेफ्टमा हेरौँ त, 21.875 into 2 कसरी आयो त? यो हेरौँ त, हामी मोमेन्ट एट यति लिइरहेको छौँ भने 21.875 क्लकवाइज यता जान्छ, यसको सबै डिस्टेन्स मल्टिप्लाई गरिदिने, ए डिस्टेन्स यसलाई जोडेर योसँग चाहिँ मल्टिप्लाई गर्नुपर्छ है त। अनि 1.5 प्लस 0.5 कति भयो? 2 भयो, इन्टु 21.875 गर्ने, त्यही यता गरे है त। 21.875 इन्टु 2 माइनस, अब यो युडिएलको पोर्सनमा आउँ न त। युडिएलको पोर्सनमा आउँदाखेरि हामीले यो के जान्छ त? यो त एन्टी क्लकवाइज हुँदै जाने हो। अनि 20 इन्टु 1.5, सबभन्दा पहिला यसको के अरे लोड आयो 20.125 होइन। अब 1.5 बाई 2 यसको डिस्टेन्स, यो युडिएलको डिस्टेन्स 1.5 बाई 2 गर्दा यसको डिस्टेन्स आउँछ, त्यसपछि यो डिस्टेन्स जोड्ने है त, प्लस 0.5। ल अब यो क्यालकुलेट गर्दा हाम्रो कति आएर छ? 6.25। मोमेन्ट एट डी राइटमा है त, मोमेन्ट एट डी राइटमा के आइरहेछ त? माथिको मोमेन्ट होइन, moment at D 6.25 plus 30, कुन 30 आयो त? यो 30 आयो है त। यो 30 मोमेन्ट अलरेडी दिइरहेको छ, यो हामीलाई क्यालकुलेट गर्नु पर्दैन, त्यही भएर यो 30 डाइरेक्ट लेख्ने। अनि मोमेन्ट एट डी गर्दा कति आइरहेछ हाम्रो? 36.25 आयो होइन। अब मोमेन्ट एट सी गरौँ है त। मोमेन्ट एट सीमा के भनिरहेछ त? मोमेन्ट एट सी भनेको यता लिने, जसरी यता लेख्थ्यौँ नि, अब सेम प्रोसेस त्यही गर्ने हो। अनि डिस्टेन्समा जति जति थियो डिस्टेन्समा मात्र चेन्ज हुने भयो, के डिस्टेन्समा चेन्ज हुनुभयो भने सबैमा 1 मिटर एक्स्ट्रा एड गरेर आउने भयो है त। अब यो आफूले बुझ्नुपर्ने कुरा हो, त्यही गरेर 21.875 इन्टु 3। यता हेरौँ त एकचोटि, यहीँबाट म सिकाइरहेको छु। अलरेडी 1 मिटर बढी आएर, ए यसको 1 मिटर बढी डिस्टेन्स आइरहेको छ, त्यही एड गरे है, 2मा 1 गरे 3 भयो, माइनस 20.1.5 इन्टु 1.5 बाई 0.5। हेरौँ त यहाँसम्म सेम रहेछ, प्लस यो 1 गरेको त यो डिस्टेन्स, किनकि हामी यसले यता सीमा लिएर आयो नि त, त्यही भएर यो 1 मिटर एक्स्ट्रा लियो, 1 मिटर प्लस। अब मोमेन्ट एट सीमा लिएर आयो, अनि अघि त के अरे अघि डीमा लिँदाखेरि त डीको लिएको थिएनौँ हामी होइन, यहाँ अब डीको मोमेन्ट पनि यता एड हुन्छ है, मोमेन्ट एट सीमा प्लस 30, गर्दा कति आयो हाम्रो त? 28.13। अब moment at B already 0 आउनु पर्ने है त। यो एकचोटि सबै यति सिकाइदिए, अब आफै यो क्यालकुलेट गरेर हेर्ने है त। यो 0 आउँछ आउँछ है त। त्योमा केही छैन, त्योमा अझै 1 मिटर चाहिँ एक्स्ट्रा बढ्ने हो, अनि यो 20ले पनि अर्को मुभमेन्ट दिने हो, त्यति मात्र हो डिफ्रेन्स, अरू केही छैन है त। माथि जस्तै सेम रहेछ। अब सेकेन्ड स्टेपमा जाउँ। यहाँ अब मुभमेन्ट गरिसकेपछि हाम्रो यहाँसम्म नभए पनि के अरे 8 मार्क्स जति, 6देखि 8 मार्क्स यति गऱ्यौँ भने 6देखि 8 मार्क्स हामी मजाले पाइसक्यौँ इक्जाममा है त। अब अझै 5-6 मार्क्सको लागि अझै फिगरहरू बनाउनुपर्छ, अनि एउटा कुरा निकाल्नुपर्ने हो, त्यो maximum minimum bending moment, shear force कहाँ जिरो हुन्छ त्यो कुरा चाहिँ निकाल्ने हो है त। अब यता हेरौँ त, Calculation of maximum and minimum bending moment है त। यो पनि निकाल्नुपर्छ। यो किन निकाल्नुपर्ने हो भन्दाखेरि हामी जतिखेर बेन्डिङ मोमेन्ट डायग्राम निकाल्छौँ, बनाउँछौँ नि, लास्ट स्टेप हो है बेन्डिङ मोमेन्ट डायग्रामको हो, त्यतिखेर चाहिँ यो युज हुन्छ। ल, यो किन गरे भन्दाखेरि युडिएल दिएको पोर्सन, युडिएल दिएको बेला मात्र हामीले यो गर्छौँ है त। युडिएल दिएको छैन भने त मतलबै भएन, त्यति गर्नै पर्दैन है। ल, युडिएल एकचोटि यो हेरौँ त पहिला। हामीसँग युडिएल एदेखि ई दिइरहेछ, तर हामी यसलाई बिचदेखि काट्या हो है त, अरू केही गरे होइन। ए बिचदेखि काट्या, तर बिचदेखि काट्दा त कतिमा काट्ने, त्यो त कन्फ्युजन हुनसक्छ नि। एट एक्स डिस्टेन्स, यो 1.5सँग अहिले हामीसँग कोनो सरोकार छैन, हामी एट एक्स डिस्टेन्समा यसलाई क्रस सेक्सन गर्छौँ है त। त्यही यता लेख्या हो। ल, calculation of maximum and minimum bending moment. Here cutting section AA at a distance x, अघि भनेको थिएँ नि, x from point A, एबाट, and let us consider left portion, left पोर्सनबाटै गर्छौँ है त। हामीले सेयर फोर्स र मोमेन्ट निकाल्छौँ, लेफ्ट पोर्सनबाटै निकाल्ने हो। RAY equal to 21.875 already हामीले निकालिसक्यौँ। यसलाई के अरे एट एक्स डिस्टेन्समा क्रस सेक्सन गरे हो। अनि अर्को यता हेरौँ त, यो पनि लागिरहेछ नि त भिएक्स है, अनि अर्को मुभमेन्ट यता लागिरहेछ एमएक्स, 20 किलोन्युटन युडिएल लागिरहेछ। अब यसको सेयर फोर्स क्यालकुलेट गरौँ, सजिलो रहेछ। यसको shear force 21.875 minus 20 into x, यसको डिस्टेन्स माइनस भिएक्स, अर्को भिएक्स पनि इक्वल टु 0। अब put Vx equal to 0, एकचोटि भिएक्स इक्वल टु 0 हाल्दा हाम्रो कति आएर छ? X equals to 1.09 meter एक्सको भ्यालु आयो। यो राम्रोसँग हेर्ने है त। At a distance 1.09 meter from point A, एबाट है त, shear force is 0। At this point bending moment is either maximum or minimum. यहाँ चाहिँ बेन्डिङ मोमेन्ट म्याक्सिमम हुनसक्छ या मिनिमम हुनसक्छ। यो लाइसेन्समा पनि सोधिने क्वेसन है त, मस्ट भिभिआई क्वेसन लाइसेन्समा, त्यो पनि 2 मार्क्समा सोधेको क्वेसन हो यो, धेरै लाइसेन्समा सोधेको क्वेसन। बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ कि आइदर म्याक्सिमम हुन्छ कि मिनिमम हुन्छ, म्याक्सिमम बेन्डिङ मोमेन्ट मात्र, अर्को अप्सनमा मिनिमम बेन्डिङ मोमेन्ट मात्र, अर्को अप्सनमा नन अफ the above भनेर भन्छ। त्यतिखेर हामीले के भन्छौँ त? Bending moment is either maximum or minimum. 2 मार्क्समा आयो लाइसेन्समा है त। ल, अब नेक्स्ट स्टेपमा जाउँ। बेन्डिङ मोमेन्ट क्यालकुलेसन, त्यसकै बेन्डिङ मोमेन्ट है, फिगर हेर्दै जाऊँ। अब बेन्डिङ मोमेन्ट सबैलाई आउनुपर्ने हो। Minus MX minus 20 into x x by 2 plus 21 into 875 into x equal to 0 गर्दा पुट एक्स इक्वल टु, अघि एक्सको भ्यालु जुन निकालेको थियौँ नि 1.09 हो, त्यो एक्सको भ्यालु अब यता हाल्ने। त्यो हाल्दाखेरि हाम्रो कति आएर छ? 11.96 किलो न्युटन मिटर। त्यो के अरे म्याक्सिमम बेन्डिङ मोमेन्ट हाम्रो भयो। अब now from figure, फिगरबाट हामीलाई युडिएल कतिमा दिइरहेछ? डिस्टेन्स 1.5 मिटरमा। Distance between A and E, so taking its half distance. जसले योभन्दा अगाडिको न्युमेरिकलमा पनि यसरी नै हामीले गरे हो है त, सबैलाई याद हुनुपर्ने यदि देखाएको छ त्यो भिडियो भने। त्यो पनि हामीले 1.5 नै गरे, के अरे त्यतिखेर चाहिँ हाम्रो 4 मिटरमा युडिएल दिइरहेको थियो। 4 मिटरमा युडिएल दिएको बेला हामीले हाफ डिस्टेन्स लिँदा चाहिँ 2 मिटरमा लिइरहेको थियौँ होइन। यहाँ चाहिँ from figure 1.5 distance between A and E, यो अलिक कन्फ्युजन हुन्छ भने एकचोटि यो फिगर हेर्ने। हाम्रो कति डिस्टेन्स दिइरहेको छ? 1.5 हो, यहीँ 1.5 गरे, अरू केही होइन। यसको चाहिँ हाफ गरे है त युडिएलको। अब त्यो हेरौँ त, युडिएलको हाफ गर्दा हाम्रो कति आइरहेको छ? 1.5 meter distance between A and E, so taking its half distance, त्यसको हाफ डिस्टेन्स लिने, that is 1.5 by 2 equal to 0.75 आयो हाम्रो होइन, 0.75मा है त। Again put x equal to 0.75 in equation 2 है त। इक्वेसन 2 भन्नाले यसमा हाल्ने। यो एकचोटि एक्स इक्वल टु माथिको भ्यालु निकालेको बेला हाल्दाखेरि हाम्रो यति भ्यालु आइरहेछ, त्यो हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट भयो। अब एक्स इक्वल टु यति हाल्दाखेरि हाम्रो यो बेन्डिङ मोमेन्ट एट मिड निस्किन्छ है त। अनि त्यो गर्दा कति आइरहेछ? 10.78 किलोन्युटन मिटर है। ल, यति क्यालकुलेसन हाम्रो अब सकियो। अब 4 मार्क्सको लागि हामी फिगर बनाउँछौँ है।
2 marks shear force diagram, 2 marks चाहिँ बेन्डिङ मोमेन्ट डायग्राम। यो एकदमै सजिलो रहेछ, केही गाह्रो रहेछैन। इक्जाममा चाहिँ सेयर फोर्स बेन्डिङ मोमेन्ट यो जतिवटा हुन्छ त्यतिवटा लाइन कोर्ने, एइडिसिबी यता फिगर पनि बनाइदिने है त। सकेसम्म यदि टाइम छ भने फिगर पनि बनाइदिने, फिगर बनाएर गर्दा झन् राम्रो, उत्तिकै राम्रो देखिन्छ। अब हेरौँ त, यो लाइन भनेको हाम्रो के भयो त? यो भनेको जेरो लाइन है त। यसलाई चाहिँ इक्जाममा पनि मेन्सन गरिदिने, जेरो लाइन मैले यहाँ मेन्सन गर्न बिर्सेछ। एसएफडी सेयर फोर्स डायग्राम, यो एसएफडी फिगर भनेर यता एसएफडी लेख्दा पनि भयो। जेरो लाइन, यो जेरो लाइनभन्दा माथिको चाहिँ हामी पोजिटिभ मानेछौँ, त्योभन्दा चाहिँ तल चाहिँ नेगेटिभ मानेछौँ। अब सबभन्दा पहिला भिए लेफ्टमा जाउँ त। भिए लेफ्टमा सबैको जिरो भ्यालु होला है त। सबैजना एकचोटि सेयर फोर्स निकालेको थियौँ, त्यो सेयर फोर्स चेक गर्ने। यो सेयर फोर्स है त, यो भ्यालु जुन छ नि यो भ्यालु हो, यही भ्यालु अब हामीले VA left, VA right, VE left, VE right, VD left, VD right, VC left, VC right, VB left, VB right, यही भ्यालु अब हाल्ने हो है त। ल सबैजना आफ्नो आफ्नो हेर्ने, जे जे निकालेको छौँ अनि त्यही यता मैले सिकाइदिरहेको है त। एकदमै सजिलो रहेछ यो त, प्लट गरिदिने हो, सक्यो। भिए लेफ्टमा यति रहेछ, भिए राइटमा यति रहेछ। फेरि हामी यता के अरे भिई भी लेफ्ट होइन, भी लेफ्टमा जाँदा यति भयो, भिडी राइटमा यति नै आएर सेम रहेछ, त्यो केही छैन। अनि भिसी लेफ्टको यति, भिसी राइटमा फेरि यति चेन्ज भइरहेछ है त। भिसी लेफ्ट र भिसी राइटमै चेन्ज भइरहेछ, त्यही भएर यो तलमाथि आएछ। त्यो यो दुइटै नेगेटिभमा हो, त्यही भएर यो नेगेटिभ यता हेरौँ, यो नेगेटिभमा यो पोजिटिभमा दिने। अनि यो चाहिँ भिबी लेफ्टको यति आइरहेछ, भिबी राइटको चाहिँ जिरो आइरहेछ है त यो भ्यालु। अब यो पोजिटिभ भयो, यो नेगेटिभ भयो, यसलाई सेट गरिदिने। अब हेरौँ त, अघि हामीले सेयर फोर्स भनेको थियौँ नि, यो जतिखेर डाइरेक्सन चेन्ज गर्छ त्यो 1.5 थियो नि, हो योमा चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट देखिनु पर्ने थियो है त। म्याक्सिमम बेन्डिङ मोमेन्ट हुन्छ भनेर त्यस्तो थियो होइन। अब त्यसको मिड बेन्डिङ मोमेन्ट पनि हामीले यता निकाल्ने हो। यहाँबाट एउटा फिगर गरिदिने, के अरे डट डट लाइन गरिदिने, अनि अर्को फेरि यता गरिदिने। अब बेन्डिङ मोमेन्टमा पनि त्यही सेम रहेछ, अरू केही छैन। बेन्डिङ मोमेन्टमा जे एमा निकालेको थियौँ ए को गरिदिउँ यता होइन, त्यसपछि ई को गर्ने। अहिले यो दुइटा नगर्ने है त, यो दुइटा जुन अहिले भर्खर निकाले नि हामीले यता हो, त्यो दुइटा त्यो बिचको गरे त्यो अरू केही छैन। अनि त्यसपछि हामीले ई को डी को पनि भ्यालु हाल्ने। डी को हामीले डीमा के दिइरहेको थियौँ त, हाम्रो मुभमेन्ट दिइरहेको थियो, त्यतिखेर हामी के गरेका थियौँ त, डी लेफ्ट डी राइट गरेका थियौँ हो, त्यही भएर त्यहाँ डीमा दुइटा आइरहेको छ है त। त्यो कन्फ्युजन नहुने, एउटा यो लेफ्टको भ्यालु छ, अर्को चाहिँ यो राइटको भ्यालु छ है त, यो कन्फ्युजन नहुने। अनि यो फेरि चाहिँ भिसीको छ, अनि यो फेरि भिबीको रहेछ होइन। अनि त्यसपछि यो मिडमा जुन निकालेको थियौँ, एउटा मिडमा र एउटा के अरे म्याक्सिमम अनि पेराबोला हो, त्यही हाले यताहरू। अनि यो फ्री ह्यान्ड स्केचबाट यसलाई स्केच गरिदिने, यो पोजिटिभ भयो, यो पनि हाम्रो जिरो लाइन भयो। जिरो लाइनभन्दा माथि पोजिटिभ, ए जिरो लाइनभन्दा अहिले नेगेटिभ मानेको छौँ, जिरो लाइनभन्दा तल चाहिँ पोजिटिभ भएछ है त। अनि यो चाहिँ फिगर गरिदिने पेराबोला बिएमडी है त, बेन्डिङ मोमेन्ट डायग्राम। यति गर्दा चाहिँ हामी 12 मार्क्स 100% पाउँछौँ है त। एकदमै सजिलो रहेछ, स्टेप वाइज स्टेप जाने। सबैले हेर्दाखेरि चाहिँ गाह्रो गाह्रो जस्तो देखिन्छ, तर गाह्रो चाहिँ कुनै पनि होइन है त। बिमको हामी बिमको जम्मा 8 9वटा 10वटा न्युमेरिकल गर्छौँ। त्यो 10वटा गरिसकेपछि कुनै सुकै इक्जाममा जुनसुकै इक्जाममा सोधे पनि हामी न्युमेरिकल एकदमै सजिलोसँग गर्न सक्छौँ है त बिमको। हस्, आजको लागि यति। Thank you.